नेपालको बजेटमा रिसोर्स चाहिँ थोरै, त्यही कारणले गर्दा जो पहुँचवाला छ, जो नजिक छ, त्यसले धेरै प्रयोग गर्ने र तत्त ठाउँमा लैजाने, सन्तुलित वितरण नहुने, भौगोलिक रूपमा पनि नहुने, सामुदायिक रूपमा पनि नहुने, अरू थुप्रै कुराहरूमा नहुने, त्यस्तो खालको यो चलन छ। अब अहिले मान्यज्यूले बजेटको वितरण गरिराख्दा त्यहाँतिर ध्यान जाओस् भन्ने कुरा म राख्न चाहन्छु। म त समानुपातिकबाट प्रतिनिधित्व गर्छु त्यो हिसाबले, तर एउटा जिल्ला धादिङ जिल्ला दुर्गम जिल्ला भित्रै पर्छ, त्यो बाहिरबाट हेर्दाखेरि यहाँबाट काठमाडौँसँग जोडिएको भन्ने देखिन्छ, हाइवे पनि कुद्छ, तर त्यहाँ चाहिँ धेरै धेरै चाहिँ कर्णाली जत्तिकै दुर्गम छ त्यसको उत्तरी भाग र दक्षिणी भाग महाभारतको लेख, त्यसका विकासका कुराहरू धेरै आवश्यक छन् त्यहाँ। त्यसो हुनाले त्यहाँतिर ध्यान जाओस् र त्यसको विकासको लागि र सँगसँगै राष्ट्रिय विकासको लागि आवश्यक केही परियोजना छ, जस्तो बुढीगण्डकी परियोजना। मान्य आफै राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भएको बेलामा भिजिएफ फन्डिङ अन्तर्गत त्यसलाई कार्यान्वयन गर्न सकिन्छ भनेर त्यतिबेर एउटा प्रतिवेदन दिनुभएको थियो जस्तो लाग्छ मलाई, यसो मलाई याद भएसम्म। अब त्यो परियोजना कार्यान्वयनमा यसपालि चाहिँ पक्कै पर्नेछ भन्ने हामी आशा गर्छौँ। त्यो जलविद्युत परियोजना मात्र होइन, पर्यटकीय विकासको लागि पनि त्यसले धेरै महत्त्वपूर्ण भूमिका खेल्छ। अब काठमाडौँबाट लगभग चाहिँ 1.5 घन्टा 2 घन्टामा त्यहाँ पुग्ने हिसाबको पूर्वाधार तयार भइसकेको छ। दोस्रो, त्यही बुढीगण्डकी परियोजनाको कारणले गर्दा धादिङको भागमा मध्य पहाडी लोकमार्ग काम भइरहेको छैन, रोकिरहेको छ अहिले पनि, त्यहाँ पटक्कै काम भएको छैन। त्यसो हुनाले त्यो मध्य पहाडी लोकमार्गलाई डिमार्केसन चेन्ज गर्नु पऱ्यो भने पनि चेन्ज गर्नु पर्यो र त्यसलाई चाहिँ निर्माणको प्रक्रियामा लैजान पर्यो भन्ने म राख्न चाहन्छु।
अहिले देशभरि निर्माण आयोजनाहरू सबै ठप्प छन्। त्यो ठप्प भएको निर्माण आयोजनाहरूमा निर्माण सामग्रीहरूको जुन मूल्य वृद्धि भएको छ, त्यो मूल्य समायोजन सम्बन्धमा हाम्रो अर्थ मन्त्रालयको के नीति छ वा कसले गर्ने हो, यो विषयमा पनि अर्थमन्त्रीज्यूको ध्यान आकर्षण होस् भन्ने म निवेदन गर्न चाहन्छु। किनभने देशभरि ठप्प छ, हाम्रो जिल्लामा पनि कालोपत्रे अस्ति भइसक्ने आयोजनाहरू ठप्प भएको अवस्था छ। यो विषयमा मूल्य समायोजन हो कि के हो, यसको प्राविधिक भाषा मलाई आएन। र एउटा कुरा, नयाँ आयोजना र राम्रा आयोजना भनेर मन्त्रीज्यूले अघि जुन राख्नुभयो त्यसको मापदण्ड के हो? मैले नयाँ र राम्रा आयोजनामा कोशी प्रदेशको निम्ति एउटा भाग्य विधाता बन्न सक्ने तमोर ड्याम चाहिँ के अरे परियोजनालाई राख्दाखेरि त्यो नयाँभित्र पर्छ पर्दैन? लगानी बोर्डसँग हामीले कुरा गऱ्यौँ, अर्थ मन्त्रालयसँग कुरा गर्नुपर्छ भनेर कुरा आएको छ। यो विषयमा पनि अर्थमन्त्रीज्यूको ध्यान जाओ।
मान्यज्यू, अलिक छोटो गर्नु पऱ्यो।